500को भए बेच्न मिल्छ।
प्रभात सरको मैले भविष्य राम्रो देखिनँ है। अब हावा कुरा गर्ने होइन सिद्धार्थ भाइ, हावा कुरा गर्ने जिस्काउने
धेर नगर है, धेर नगर, सेलिङ हान्नुहुन्छ नि फेरि प्रयोग।
कहाँ यस्तो मान्छेलाई यहाँ ल्याउनै हुन्न के।
नजिस्काउ है, हाम्रो भाइ, हाम्रो प्यारो भाइ, कसैले नजिस्काउ।
अब बुढी शान्त भयो फेरि मान्छेको रातो सिट सर्ट लगाएको मान्छे।
सिद्धार्थ भाइ, अनि सिन्धुको टार्गेट चाहिँ कति राख्नु भयो नि हजुरले?
अब म किने हो होलमै छ
किन्न त आजै किन्नुभयो, अब होल्डमा हुनै पर्यो 2-3 दिन। टार्गेट चाहिँ कति?
होइन। आज म ऊ किनेको जो सिन्धु किनेको होइन, म जोशी किनेको आज।
हजुर,
ओ प्लस पोइन्ट छ, दुइटै किनेको पैसा अन्दाजी पैसाले दुई स्टकमा किनेको।
तिमीले जोशी पायो भाइ आज? जोशी पायो र भने?
अब उमा बाई ओडिनमा छ, अब गर्छ नै, अब सानोसम्म पैसा काट्छ नै थाहा भएन।
टार्गेट चाहिँ कति राख्ने त हामीले
ठिक छ, ठिक छ।
अब 20 जोशीलाई मैले 20 टार्गेट हालेको, फेरि 30 किता सिन्दुरा हालेको मैले।
जोशी र सिन्धुको?
अब उडै छ।
टोटल 50 किता।
टोटल 50 किता हजुर।
ए ओके ओके।
कतिमा बेच्ने भनेर सोध्नु भएको के एमकेजीले?
अब कतिमा बेच्ने?
फाइदा फाइदा खाएर त बेच्ने होला नि त।
1200मा, 1200मा।
अब मैले जोशी 500 आयो भने बेच्दै बेच्दैन, 500सम्म पुग्यो सोच्यो, 500 आयो बेच्छु मैले। अब सिन्धु 1000मा बेच्छु मैले।
ल
सिद्धार्थ दाइले 1200मा बेच्छ सिन्धु।
1200 भनेको अब 6 महिना, अब 6 महिना टार्गेट रहेको, अब 1200 नसक्यो भने 1000सम्म पुग्छ जस्तो लाग्छ, 1000मै फालिदिने फेरि नपुग्यो भने, घट्न थाल्यो भने।
तर साथीहरूलाई याद छ कि छैन, सिद्धार्थ भाइले
ओके।
पुग्छ पुग्छ सिद्धार्थ दाइ पुग्छ, ढुक्क पुग्छ।
अस्ति आएर सिन्धु 6 महिनामा 1200 ग्यारेन्टी नै दिनुभएको छ नि।
ग्यारेन्टी अब मार्केटै कस्तो हुन्छ र कहाँसम्म लान्छ अब।
मैले त रेकर्ड राखेर रेकर्ड गरेको छ नि फेरि सिद्धार्थ, तिमीले ग्यारेन्टी दिएको छ।
ल भइहाल्छ नि। ल ल
त्यो भनेपछि सक्यो क्या प्रभात।
अब एकबार भनेपछि सकियो के जान्छ। क्षमता हुनु पर्यो है मान्छेमा, धैर्यता हुनु पर्यो,
हो, पेसेन्स।
पेसेन्ट। चाँडै आउनु है पैसा, एक दिनमा कहाँ करोडपति पाइन्छ र, 10 वर्ष लाग्छ नि करोडपति बन्नलाई।
ओ
कहिले काहीँ त एटिएमबाट त पैसा आउँदैन टाइममा, होइन सिद्धार्थ भाइ?
त्यही हो त्यही हो त्यही हो।
सिद्धार्थ ज्ञानी मान्छे रहेछ यार।
स्ट्राटेजी राम्रो छ कि सिद्धार्थ सरजीको?
म कति म क्लास 6मा पढ्दा आइपिओ भन्न थालेको,
ए
त्यही त, उसले
फेरि 10मा पढ्दा सेयरहरू किन्न थालेको। अहिले म के ब्याचलर सेकेन्ड इयर पढ्छु। अब 10मा पढ्दा किन्न थालेको मैले दाइहरूसँग मिलेर।
अब सिद्धार्थ भाइ अपरेटर हो छिटै अब।
एकजना लेख्नु। सिद्धार्थ अब सिन्धुको अपरेटर हुन्छ अब।
भविष्यको हो के दाइ, भविष्य।
हुनु पर्यो नि अब। 2% बढेको छ सिन्धु, 2.5ले।
एज कति भयो अरे सिद्धार्थ सरको?
मेरो एज कस्तो अब गेस गर्नु न, कति पुगे जस्तो लाग्यो, अब कमेन्टमा टाइप गरिदिनु त।
ल ल ल कमेन्ट जाओस् ल साथीहरू, ल कमेन्ट जाओस्।
20 वर्ष हो,
10 वर्ष
20 वर्ष हो सिद्धार्थ भाइ, 20 वर्ष,
अब पुग्यो भने म इनाम दिन्छु के, पुग्यो भने इनाम दिन्छु, साँच्चै हो।
ऊ 12 वर्ष अरे ट्रेडरले भने 12 वर्ष हो।
10
20 वर्ष होला।
10 वर्ष
गेस गरिहाल्छ अब हेर।
10 वर्ष,
45।
अहिलेसम्म कसै पुरा छैन के, अहिलेसम्म कसै पुरा छैन।
10 वर्ष रे त, 10 वर्ष रे त, 10।
कहाँ 10 वर्ष,
20 पनि भने, 21 पनि भनिसके, 22 पनि भने।
ए साथीहरू 8 महिना चाहिँ नभनिदिनु न यार, यो त अति भयो यार।
कहाँ 30 वर्ष।
5 वर्ष अरे।
27 नभनौँ के, अलि कहाँ अहिले चन्नरी छु के, कहाँ बुढो भयो।
शशाङ्क 27 पुगेको छैन केटाहरूले भाइरस 27 पुगेको।
109 वर्षको हो।
पुनर्जन्म भारे तिम्रो ल एउटा
म 24 वर्षको भएँ है, 24 वर्ष, 24
पुनर्जन्म भारे नि त पुनर्जन्म।
It's सरले मिलायो है, सरले मिलायो।
24 24, म 24 हो, धेरै भयो होइन।
बिहे गर्ने बेला भइसकेको छ 24मा।
कहाँ 28 वर्षमा गर्ने हो कि
28 वर्षमा बुढो भइहाल्छ नि, दाँत साँत झर्छ।
एभ्रिथिङ is planned भन्ने डाइलग मिल्छ के।
कहाँ? तपाईँ कति वर्ष हुन दाइ? तपाईँ कति वर्ष हुन?
म
शशाङ्क 16 16।
के अरे प्रभात सरको छोरा चाहिँ 16 वर्ष हो नि फेरि सिद्धार्थ।
शशाङ्क 16 वर्ष पुग्यो।
त्यसै भन्नु न दाइ, कति वर्ष हुन
गेस गर न तिमीले, तिम्रो चाहिँ हामीले गेस गर्ने अनि मेरो चाहिँ नगर्ने तिमीले।
तपाईँ? 25 26। ए
तिमीले कसरी थाहा पायो? भाइले सब प्रेडिक्ट हानिदिँदो रहेछ यार।
Six sense.
Six सेन्सले काम गर्यो यार राजा यार।
शशाङ्क हामीलाई एउटा ट्रेनिङ देऊ न यार, यो टेक्निकल एनालाइसिसको हामी पनि सिक्छौँ तिमीसँग।
सिद्धार्थ सर ल यहाँ ऊ सरले भनिसक्नुभयो ल।
भन्नु भन्नु के चाहियो?
के चाहियो एडजी ल भनौँ है छिटो।
शशाङ्क भाइ 16 नै हो रे।
होइन 16 म होइन 24 हो भनेको म 24।
तिमी होइन शशाङ्क शशाङ्क भाइ 16 नै हो रे क्या।
हाल्यो नि भाइ।
ए
अनि सिद्धार्थ भाइ यहाँ साथीहरूले सोध्दै हुनुहुन्छ 24 वर्षमा बल्ल सेकेन्ड इयर अरे, जवाफ दिनु पर्यो उहाँहरूलाई।
आफू सेकेन्ड इयर भएपछि अरूलाई भनिहाल्छन् नि।
होइन हजुर भर्खरै ब्याचलर सेकेन्ड इयर हुनुभयो अरे, 24 वर्षमा कसरी भनेर सोध्नु भएको के, बुझाइदिनु त।
अँ अब पढेर अब कसरी हुन्छ नि ल, ढिलो पढेँ त्यहीँबाट।
बुझ्नुभयो साथीहरू?
शशाङ्क भारू 16 वर्ष रे नि त भारू।
सिद्धार्थ भएर त्यहाँ क्वेसन सोध्न आइसक्यो।
सिद्धार्थ भाइलाई दिपेन्द्र सरको एज गेस गर्न पनि क्वेसन आएछ ल।
ल ल ल ल ल गर्दो गर्दो ल।
ए मैले गरिदिउँ ल, गरिदिउँ ल ठ्याक्कै।
गर्दै गर्दै
अब दाइले बिहा गर्न अब
ट्याक्कै।
दाइले बिहे गर्नु भएको छैन, अब गर्ने हो दाइले बिहे। दाइको बिहे भएको छैन बाबु।
भएन
अह अब गर्ने हो।
हो त नि,
भह जस्तो राखेको थियो त्यसै हिँडेर उहाँको दिएर
होइन छैन, त्यो मामाको छोरा अरे, त्यो मामाको छोरा हो साइडमा हुने।
होइन त्यही त मामाको छोरा हो कि दिपेन्द्र दाइको बिहे भएको छैन।
छोरा पनि। अब दाइ 32 वर्षको हुन ठ्याक्कै 32 नभए 35
ओ my God,
त्यत्रो बुढो देखिनुहुन्छ दाइ।
त्यत्रो
नै, 32 नभए 35कै ठ्याक्कै, 32 नभए 35
होइन होइन 32 धेरै भइसक्यो राजा।
भएन, 32 होला
ए सिद्धार्थ तिमी भन्दा सानो हो दाइ, दारी पाल्दा पनि त्यस्तो देखेको।
होइन, 32 हो के?
दाइ अहिले 28 वर्ष हो।
ए 28 हो।
28 हो।
भारू 28 हो भारू।
ए 48 वर्ष
डलर हो क्या, डलर हो।
डलर 28।
दाइको लागि हामीले एउटा केटी खोज्दैछौँ सिद्धार्थ, तिम्रो घरतिर त्यस्तो यताउता गाउँसाउँतिर कोही छ भने यसो खबर गर है।
चाहिँ ल ल भइहाल्छ दाइ।
त्यस्तो कोही 27 27
क्राइटेरिया पनि भन्दैन शशाङ्क।
दाइ यो टेट टावरको कति पुग्छ जस्तो छ?
हजुर
टेट टावरको आइपिओ मसँग पढेछ क्या।
ट्रेड पनि पर्यो तिमीलाई।
जे पनि पर्ने यार।
हजुर हजुर पढेछ, स्क्रिनसट गरेर पठाइन्छ तपाईँलाई, कमेन्टमा पढेछ।
के गर्छौ काला जादु गरेर भर्छौ क्या आइपिओ?
हजुर
काला जादु गरेर भर्छौ क्या आइपिओ?
मैले होइन, मैले ऊ अब आइपिओ खुल्छ नि 10 बजे, अब 10 बजीदेखि 11 बजीसम्म त्यहीँ बिचमा भर्छु होइन, पढे पर्छ नपढे पर्छ, पर्दैन होइन।
हामी त पर्दैन त हौ कहिले। अँ
मसँग चाहिँ कति चारवटा आइडी छ।
ल आइडिया सिक्नु है अब कसरी आइपिओ पार्ने। 10 बजेर 11 को बिचमा भर्ने रे।
त्यही अब आइपिओ पार्ने कसरी मैले सिकाउँछु र सिक्नु क्लास लिन जरुरी छ हजुरहरूलाई होइन, अब सिकाउँछु।
अरे यार म त लास्टमा भर्थेँ त।
अब आइपिओ खोल्छ 10 बजे होइन, आइपिओ खोलेपछि होल्ड गर्ने, अब अब सिआर नम्बर हाल्ने, फेरि 10 15सम्म भरेर भ्याइसक्न पर्छ। फेरि अब सबै कतिवटा आइडी छ फ्यामिलीको, अब फ्यामिलीकै भर्ने हो, भरेपछि पर्छ। अब मसँग कति चारवटा आइडी छ, बाबाको, मम्मीको, बहिनीको, मेरो। अब मेरो पर धेरै पर्छ। अब ओएमपिआरको परेको, नेपाल माइक्रो परेको, त्यो टावरको पनि पऱ्यो,
अब सिद्धार्थ तिमीले मेरो पनि भरिदिनु पर्यो के,
पर्यो भने त सिद्धार्थ भाइको भइहाल्छ त्यो।
केसको केस पनि परेको, त्यो केसको पनि बेच्थेँ मैले। अब नेपालको र ओमेगाको फाल्ने।
ल प्रभात सिद्धार्थ
अब त्यो
मेरो पनि भर्नु पर्यो तिमीले अब।
अब प्रभात अङ्कलको पनि भरिदिनु पर्यो अब
र भइहाल्छ।
है। प्रभात अङ्कललाई मेसेज गर ल।
मेरो पढिसक्यो
विफल हुनुभयो प्रभातजी।
दाइ, मैले तपाईँ साँच्चै पढेको कि हजुरलाई सिन्स गरेर पठाइदिन्छु मैले।
होइन बुझेँ, हामीले ट्रस्ट गऱ्यौँ त राजा,
र भइहाल्छ।
तर तिमीसँग त्यो नलेज रहेछ पऱ्यो नि त।
पुग्छ भने
हामीले त अब ढिलो ढिलो भर्थ्यौँ नि त, हामीलाई अलिक बढी टाइम लाग्थ्यो कि।
म अलिक ढिलो पढ्नु चाँडै भर्छु दाइ, म चाँडै भर्छु।
त्यही त, त्यही भएर तिमीलाई अनि
अब ढिलो पऱ्यो नि, ढिलो भर्यो नि अब कति 20 लाखजनाले भर्छन्, 20 लाखमा पछाडि हुन्छ। अब अगाडि पार्नलाई अगाडिको उमा भर्नु पर्यो, फेरि अगाडिमै धेरै चान्स हुन्छ पढ्ने, फेरि त्यही अगाडिमै भर्ने पर्छ।
शशाङ्क सुन्छौ?
हजुर हजुर हजुर
हाइड्रो इन्डेक्स कतिले झऱ्यो थाहा छ?
कति?
कतिले
राति सुत्ने बेला भर्ने कि नै भन्न एउटा सरले, अब राति 12 बजीमा भर्नु,
सुत्ने बेला,
दिउँसोतिर भर्नु है, दिउँसोतिर, रातितिर धेरै पढ्ने चान्स हुन्न।
हजुर हजुर के भन्नुहुन्छ सिद्धार्थजी, भन्नु त फेरि यता आवाजै सुन्नु।
एउटा सरले राति अब सुत्ने बेला भर्नुहुन्न, अब दिउँसोतिर भर्नु, राति भर्नुहुन्न।
सुत्ने बेला भन्ने रे के, सुत्ने बेला।
बिहान उठेर भर्नु पर्यो है। हजुर सुत्ने बेला त्यस्तो नगरौँ, बिहान उठेर भर्नु पर्यो।
अब यो हाइड्रो घट्यो सबै अल्ट्रा लो क्यापमा पैसा आउँछ है साथी हो।
घट्यो घट्यो मजाले
92 पोइन्टले झरेको छ शशाङ्क इन्डेक्स त।
झऱ्यो, हामीले अस्ति भन्दै थियौँ त।
हो, मान्दैन साथीहरू, के गर्नु अब?
अब सबै यो अल्ट्रा लो क्यापमा आउँछ पैसो।
ओ टेटाको ए दाइ, म टेटाको दुइटा आइडीबाट पढेको मेरो।
है बाफ्रे, शिव भाइ तिमी त अरबपति हुने भयो त रातारात।
अब एउटा मम्मीकोबाट पढेको, एउटा मेरोबाट।
अब अर्कोचोटि तिमीले मेरो पनि भर्नुपर्छ।
भइहाल्छ, दिनु न मेरो आइडी सेयर दिनु, सबै दिनु।
टोलभरि लाइन लागेर मान्छे आएको क्या।
अब भर्ने टाइम मेरो हो, अब पढे पर्छ नपढे भाग्यको खेर हो त्यो दाइ, पढ्नु नपर्ने।
त्यो पहिला पहिला हुन्थ्यो नि साथीहरू, डिबी भरिदिएको पैसा लिन्थे नि, त्यस्तै अब आइपिओ भरिदिएको पैसा तिराउँदै भराउनु पर्यो सिद्धार्थ भाइलाई।
हो
पसल खोल्नु पर्यो सिद्धार्थ भाइ,
अब म पैसा दिन्न, म फ्रीमा हो, सर्भिस फ्री सर्भिस हो।
Free service.
बाबा यो हो नि त तरिका।
कहाँ अब सेयर मार्केटमा अब सबै करोडपति पार्न पर्यो नि। अब म माथि पैसा खाएँ नि, अब खायो भन्छन्, अब अरूलाई बाँड्नु पर्यो, म घाटा गाई गाई अरूलाई दिन पर्यो, त्यही हो।
बाबा यतिको माइन्डसेट चाहिँ हुनु पर्यो है साथीहरू। ल
कहाँ आधी पैसा म दान गर्छु दाइ, 5000 6000 दान दिन्छु मैले।
हो बाबा
बाबा कसलाई?
बाफ्रे बाफ्रे बाफ्रे, हो
वृद्धाश्रमतिर दिन्छु, वृद्धाश्रममा दिन्छु।
बास।
वृद्धाश्रममा फेरि बाटो माग्ने होइन सब।
फ्रीमा त कसैले पनि गर्दैन त हौ, तिमी पनि फ्रीमा गरिदिने त नि।
आकाशजीको टिएमई चाहिँ चलाइदियो रे अबदेखि।
हजुर होइन, आइपिओ पैसा धेरै जसो पऱ्यो नि, मैले आइपिओ पऱ्यो भने मैले साँच्चै हो अरू दान दिन्छु, साँच्चै हो, मैले 5000 दान दिन्छु एउटा आइपिओ र 5000।
शुक्रबार शनिबार त होइन नि फेरि।
बाबा
अनि
हो र
के
5000 मात्रै भयो भने,
बिहान कसलाई जान दिन्छौ?
हजुर
5000 मात्रै पायो भने
5000 पायो भने आधी 2000 10 2000 नभए 1000।
2500 होइन?
हो, सिद्धार्थ जस्तो भाइको जस्तो माइन्डसेट भयो भने त सकिहाल्यो नि।
त्यस्तो दान,
अब बाटा हिँड्छ,
त्यस्तो दान दिनु पर्यो भने चाहिँ बालकोटतिर देऊ ल।
अब बाटा पशुपति गइयो 50 दिने 100 दिने, फेरि अब वृद्धाश्रमतिर जाने फेरि 500 दिने, त्यहीँ सहयोग गर्ने।
तिम्रो घर कता विराटनगर हो?
मेरो बिहा नगर होइन दाइ, मेरो बुटोतिर घर,
ए अँ
पश्चिम हो मेरो घर, त्यहीँ हो।
ए nice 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 nice. ल खुसी लाग्यो मलाई है, यसरी नै डोनेसन दिँदै जाऊ, पैसा कमाउँदै जाऊ।
डोनेसनमा धर्मको अब धर्म गर्नु पर्यो नि अरूलाई।
पर्यो पर्यो पर्यो, आइपिओ भर्दै जाऊ।
पार्दैन।
हजुर हजुर।
साथीहरूलाई ऊ
सेवा नै धर्म हो।
अब धर्म पनि गर्न पर्यो, अब आफै नै पैसा राख्ने के गर्ने?
सिद्धार्थ भाइ फ्युचरको अपरेटर अरे।
प्रभात अङ्कल र हाम्रा प्रभात अङ्कल एड अङ्कलहरूलाई आइपिओ भरिदेऊ तिम्रो घर।
अब सुन्नु दाइ, सुन्नु सुन्नु त, अब आइपिओ पऱ्यो होइन, पैसा राख्यो, एक दिन खाइयो होटेलमा गएर 2000 4000 खाइयो होइन, अब पैसा दिँदा 5000 दिँदा कति खुसी हुन्छन् होला परिवारहरू। अरू आफै सोच्नु पर्यो, आफै कति उ आउँछ दया, अब आफै खुसी लाग्छ।
साथीहरूले बुझ्दैनन् यो कुरा।
अब खायो भने त्यो अलि बेला साथीहरूलाई अरूलाई त्यहीँ गर्दा खुसी लाग्छ अलि बेला मात्रै। अब धर्म गएपछि शरीरभरि ऊ भयो नि।
हो नि,
हजुर हजुर, त्यही हो।
सिद्धार्थ भाइ अब प्रधानमन्त्री हुन्छ अरे हाम्रो नेपालको।
हुन्छ हुन्छ, अपरेटर पनि हुन्छ अब छिटै
कहाँ अपरेटर अब सानो।
अपरेट गर्ने नि राजा।
प्रधानमन्त्री पनि हुन्छ, अपरेटर पनि हुन्छ, के के हुन्छ के के हुन्छ सिद्धार्थ भाइ अब।
दाइ बोकरतिर काम पाइन्न?
ल अब प्रभातजी 3 मिनट बाँकी छ है।
बोकरतिर के
एसएपीडिबिएलमा केही होला त?
के होला जस्तो छ है, के होला जस्तो छ।
अब 2 मिनट बाँकी छ।
राम्रो।
2 मिनट बाँकी छ, के होला जस्तो छ।
मलाई पनि फलो गर्नु है, फलो गर्नु।
ब्रो नेपालको
सहयोग पाइयो, ऊ सहयोग चाहियो भने मसँगै माग्नु।
कसैलाई केही गाह्रो साह्रो अप्ठ्यारो छ भने सिद्धार्थ भाइलाई मेसेज है। सिद्धार्थ गुरु।
त्यही हो त्यही हो। म उहाँ काठमाडौँमा दिन्छु दाइ, मैले कहाँ एउटा ठिमी छ नि बीच आश्रम, त्यहीँतिर दिन्छु, भक्तपुरतिर।
ए बालकोटतिर पनि जाऊ।
यसो बालकोटतिर पनि जाउँ ल।
हजुर हजुर, त्यहाँ एउटा मात्रै रहेछ, अरू बिच आश्रम देखेन। म चाहिँ पशुपतिमा दिन्छु अलिअलि, फेरि घरतिर दिन्छु, त्यही हो।
हो त्यहाँ यतातिर पनि छ, लालिराजतिर
अब घरतिर गयो भने घरतिर दिन्छु। हजुर।
अनि शशाङ्क भाइले पनि सिक्नु पर्यो रे है।
सिक्दैछु हजुर, सिक्दैछु।
तपाईँ सुशान्त दाईको नम्बर दिनु न मलाई।
शशाङ्क भाइले कमाओस् न।
सुसाना लाइभ आएन अहिले, बेलुका आउँछ।
होइन त हजुरको नम्बर दिनु न मलाई।
कसको? मेरो?
अँ, उमा इनबक्समा छोडिदिनु न मलाई, म अहिले म्यासेज गर्छु, दिनुभयो।
ल ल लिएर जाऊ ल, म अहिले इनबक्समा छोडिदिन्छु ल।
ल ल हस्।
ल ल। र साथीहरू त्यो कुरा साँचो हो, मैले भर्खर पढेको कुरा।
अब लाइभमा सेयर गर्नु है साथीहरू, 1000जना पुऱ्याउनु पर्यो।
परो परो मजाले परो।
त्यही हो त्यही हो।